यहाँ फागुजङको भेषमा आएको भुसुना हेर त कति आयो।
खेदा।
मेरो मम्मी र ठुलो मम्मी मस्त गफ गर्दै बसिरहनु भएको छ।
टिभीमा हेर्दा रहेछन् कि सबैतिर भिडियो गर नाचो।
फागुजङ दादालाई चिन्छेस्?
नमस्ते।
ल बाई। नमस्ते, गुड मर्निङ, म मनोज बस्नेत, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ 19 दिन भयो मैले भ्लग बनाउन थालेको। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ कमेन्ट हो क्या। तपाईँहरूले युट्युबमा गएर कमेन्टै गर्नुहुन्न, कमेन्ट गरिदिनु कमसेकम मेरो कस्तो गर्नुपर्छ, मैले कस्तो आज कस्तो हुन्छ के के हुन्छ। अब घरमा छु, अब दोकान जानेछु। दोकान मैले मेन चाहिँ दोकानमै घर र दोकानै देखाउनु खोज्दैछु है तपाईँहरूलाई। फागुजङ र म चाहिँ अब दोकान जान लाग्यो। के भन्नु छ फागुजङ? Good morning.
Good morning.
अलिक फुर्के भएर बोल्छ नि त हाम्रो फागुजङ। ल अब हामी चाहिँ दोकान जान लागेको है त।
जाऊँ, हामी चोक जाँदैछौँ।
चोक आइपुग्यो होइन। चोक आइपुग्दाखेरि हाम्रो भाइहरू अघि आइसकेको हुन्छ है। आजकल चाहिँ सबले भिडियो हेर्दो रहेछ, बेलैमा आएर बस्दो रहेछ। Welcome back. म चाहिँ दोकान आइपुगेँ। ल आज फर्स्ट बोनी गर्ने चाहिँ हाम्रो राजन भाइ छ।
फर्स्ट बोनी गर्नु आएर अनि गिफ्ट पाउनु।
ए, के किन्दा गिफ्ट पाइछ आज तैँले?
मैले एउटा चक्लेट किन्दा थिएँ कि मसला पाएँ।
राजन भाइलाई आज चाहिँ लभली मसला। ल भाइ, ल thank you. हाम्रो केराबारी बजार पनि हो, बजारको पनि एक केही केही यसो बजार पनि घुमौँ हेरौँ बजार कस्तो लाग्दो रहेछ है त। यो चाहिँ हाम्रो केराबारी बजार हो। बजार चाहिँ यसरी लाग्छ हटिया। उहाँ चाहिँ मेरो मामा होइन, उहाँ चाहिँ आफ्नै बारीको यो कोपी हो। मामा कसरी किलो कोपी?
कोपी खुद्रा 80 रुपियाँ।
अनि
व्यापारीलाई 60 रुपियाँ।
यो चाहिँ केराबारीकै कोपी हो?
हजुर, यो केराबारीको एकदम स्वादिष्ट छ, सुपर व्हाइट टप कोपी। केराबारीको 7 नम्बर मुगुमा फलेको। यो सबै आफ्नै बारीको ल्याएको। आज 56 क्यारेट टमाटर र 24 वटा कोपी गरेर एक ट्र्याक्टर भएको थियो। यहाँ बिक्री सुरु गरेको छ।
म चाहिँ बजार गएर आएको थिएँ। बजार गएर आउँदाखेरि पुरा आमाहरू चाहिँ यहाँ गफ गरेर मस्त बसिराख्नु भएको रहेछ। अनि आमाहरूको पनि यसो भिडियो बनाइदिनु पऱ्यो भन्दैछु। बजारमा चाहिँ मलाई कोसेली यो दिएको थियो क्या एउटा बहिनीले, यो कोसेली दिएको थियो। अनि यही पुर्याउन आएको थिएँ। पुरा मम्मीहरू गफ गरेर मस्त बसिराख्नु भएको थियो क्या। यो चाहिँ सिमसाग हो, तपाईँहरू को कसलाई मनपर्छ। यो चाहिँ हाम्रो लोकल हो, हाम्रो माथि झोलुङ्गे पुलमा पाउँछ, एकदम लोकल, यत्रो हुन्छ, सानो सानो हुन्छ यताको चाहिँ।
कुकुरले त्यो मर्नु नै गल्ती भयो।
कुन?
त्यो अस्ति नैको मर्नु।
किन राम्रो भएन?
चिनामै राम्रो रहेनछ, पाल्नु नपाल्नु अरे कुकुर।
अन्त भाइले ल्याएको त मैले ल्याएको र। मेरो मम्मी र ठुलो मम्मी मस्त गफ गर्दै बसिरहनु भएको छ।
हात दुखो।
अनि टिभीमा उहाँ
हात दुखो।
टिभीमा आउनुभयो नि?
टिभीमा हेर्दा रहेछन् कि सबैतिर भिडियो गर नाचो।
कसले?
बुहारीहरूले भाउजूहरूले क्या।
त्यसो भन्दै थिएँ?
अँ, यतै पनि हालेको छ, उहाँ मचिन्द्रेको पनि हालेको छ, यता यतै सबतिर निक्लेको छ।
पुरा
मनोजले त भाँडा हाई गरिदिनु न भनेको, अनि त्यही भनेको त हो नि। म घरमै त थिएँ नि, भात खाएर गरिरहेको थिएँ भने।
ए तपाईँलाई त्यसो भने।
कसले सोधेको?
त्यहाँ हेर्दा रहेछ नि, आइहाल्दो रहेछ क्यारे।
हाम्रो आमा सबैमा भाइरल भइसक्यो।
भाइरल भइसक्यो अरे।
के भन्छन्
पुरा देउरानी जेठानीको पुरा गफ गइरहेछ यहाँ आमाहरूको।
भइसक्यो।
म चाहिँ गफ सुन्दै आमाहरूको भिडियो बनाइदिँदैछु। अलिक शीतल भयो त्यसले।
कहिले कहिले कहाँ हुन्छ हौ,
अहिले कहाँ हुन्छ नानी, सबै दुखिरहेछ।
यहाँ दुख्छ अरे, दबाई ल्याएर मालिस गर्नु पर्यो क्या।
त्यो अहिले एउटा आएको छ नि के तेल भन्ने,
त्यो लुइटेलकोमा नि नानी 120 पर्छ अरे हौ, ल्याइदिएन बरु त्यो लुइटेल
के को दबाई?
मलम।
मलम, मुभ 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 कि कुन खोल्छ तपाईँसँग?
ए मलम नाति कति छ हामी। अँ ए मसँग दबाई छ हौ, कति छन्।
खोल्छ तपाईँसँग? अनि लगाइदिनु नि त,
छैन, उहाँ दमाई मामाले हिजो भोकी माग्न गइरहेको थिएँ, अलिकति ल्याइदिएको थिएँ। यो मलाई 120 पर्छ लुइटेलमा पाइन्छ भन्थे।
त्यो खोलेर आउनु नि, एउटा ल्याइदिउँला नि।
मुम्सो हौ, मुम्सो त्यो यहीँ छ दबाई।
आगजङ चाहिँ स्कुलबाट आयो अरे, यहाँ खेल्न थालिसकेको रहेछ यो। ल फागजङ कहाँ जाने अरे?
अब हामी बजार जाने।
बजार जाने? फागजङको आइडिया खतरा छ क्या। के खान लाग्यो फागजङ? अनि सब बोकेर नि निकाल्नु पनि भाइको ल्याएर फेरि प्याउ ल्याएको।
कस्तो कसले निकाल्ने फेरि
कसरी निकाल्ने?
निकाल्छु।
फागजङ मोमो कस्तो छ?
मुझको क्या पता,
अबि किसको पता है त फेरि?
तुमको।
अहिले तुमको पता है, खा छिटो चाख त लु।
म त यस्तो मस्त मजाले खान्छु,
कस्तो बोक्रा बोक्रा किमा चाहिँ किन
मिठो लाग्दैन।
कहिलेदेखि मिठो लाग्नु छोडेको?
अस्ति नै
अनि हिजो पनि मोमो कि मोमो भनेर झगडा गरेको होइन? अनि आज आमाले मोमो बनाइदिँदाखेरि फेरि
दिदी खान्छ हौ किमा त।
फागजङले अरे। फागजङ हामी कहाँ जाने अब?
बजार चलो,
चोक जाने हो?
बजार बजार जाने
किन किन किन
भिडियो बनाउन
चोकमा नआउने?
नबनाउने अल्छी लाग्दो।
किन हो? अल्छी लाग्दो अरे।
ए भुसुना आयो भुसुनी।
ज्यादा सुषमालाई बोला
अब यो भेषमा त लास्ट आउँछ। फागजङ
ए के गर्नु त?
एकैछिन भन् छिट्टो भन्।
यहाँ र फागजङको भेषमा आएको भुसुना हेर त कति आयो।
खेदा
त्यो लुगा उठाएर जाए बहिनी,
ओ दिदी खेदा न।
फन्के लुगा
फागजङको हेर्न यहाँ भेषमा भुसुना आएको।
आए।
आमामामा फागजङको भेषमा चाहिँ पुरा भुसुना आएको कारणले यसले ड्रेसै चेन्ज गर्यो। आमामा पेनमा त पर्दैन होला, आउँदैन, मुनि हुन्छ नि त पेन त। ल्याट्स आमामा ल फागजङ पोज they त एउटा।
दम
फागजङको पोज हो। जाउँ अब।
दम मान्छे पनि
चोक चाहिँ आउनै हुँदैन तँलाई? चकचक सुरु भइहाल्छ। अनुहार बिगाएर हेर न। प्रवीण के?
अबिन बस्दै
प्रवीण बस्नेत हो? अनि म चाहिँ को हो प्रवीण?
तपाईँ ठुलो बाबा।
ठुलो बाबा हो? कसको?
मेरो
प्रवीणको?
मेरो त परबिन।
प्रवीणको म ठुलो बाबा हो? हो?
दुस्ने हाल्ने खाने
कुन अरे?
फुटी।
फुटी खाने? कुन फ्रुटी खान्छस्?
अनि यो कलर
ठुलो बाबा झन्डै लड्नु भयो त अनि।
होइन, यो कलर,
कुन कलरको खान्छस् त?
यो कलर
अनि यत्तिकै बोलिस् भने त तैँले त अनि मार्केट खाइगइस् नि त भाइ।
खान्छु नि।
खान्छस्?
यो निकाल्ने ल,
ल ल
यो नि निकाल्ने, यो नि निकाल्ने, यो नि निकाल्ने।
अँ यही हो त, हो त्यही हो ल। अँ अनि अब भयो?
अब भयो।
खोइ बोल्दैन त फेरि।
अहिले नि यो खाने, यो पकाइलो,
कुन खाने? त्यस्तो त पकाएर पो खाने हो, त्यो त्यसै खाने होइन त।
यो पकाएर खाने नि,
त्यो पकाएर खाने हो भाइ, पकाएर।
पकाइलो भन, यो पकाइलो खाने म।
अँ अँ अनि प्रवीण त्यस्तो खानु हुँदैन नि त, त्यो खानु हुँदैन।
त्यो काँचो छ नि त, पेट दुख्छ फेरि। अनि चाउचाउ कहाँबाट ल्याइस् भाइ?
मैले त
लु ले।
गाडीमा दुई तिनी।
ए, यहाँ गाडिदिनु यो?
गाडिदिनु।
ल पक्री ल दरो, हेरे अब कसरी गाडिदिन्छ। प्रवीण, कस्तो छ? मिठो? मिठो? ल यहाँ हेलो भन्दै सबैलाई। यहाँ।
हेलो।
हेलो गाइस भन्दैन।
Hello guys.
चिन्छेस्? फागुजङ दादालाई चिन्छेस्? हो? फागुजङ दादासँग खेल्न आउनु ल भरे भोलि घरमा छुट्टी भएको बेला, बोर्डिङ छुट्टी भएको बेला ल। ल अनि भ्लग बनाउनु पर्छ। ल बाई, आजलाई बाई बाई हो। हो, खानाको सुरले बिर्स्यो।